हेलो र नमस्ते। सो आज चाहिँ मसँग छ आइफोन 12 प्रो, जुन चाहिँ मैले अस्ति नै अनबक्स गरेको आइफोन 12 भन्दा चाहिँ अलिकति प्रिमियम भर्सन हो। मैले यो आइफोन 12 चलाएको चाहिँ निकै टाइम भइसक्यो। सो यो दुइटै फोनको रिभ्यू चाहिँ म चाँडै नै लिएर आउँदैछु, तर अहिले चाहिँ आइफोन 12 प्रोको अनबक्सिङ गरिहालौँ। So here's the box. iPhone 12को जस्तै सानो र चिटिक्क परेको छ। सो यसलाई प्लास्टिक चाहिँ म निकालिदिइहाल्छु। ओके, मैले चाहिँ यो ब्लू कलर मलाई एकदमै अट्र्याक्टिभ लागेको थियो, त्यही भएर ब्लू कलरै लिएको छु। ओके, अघि नै भने जस्तै बक्समा चार्जर चाहिँ आउँदैन, type C to lightning cable मात्रै छ। अनि त्यसपछि चाहिँ आइफोन 12 जस्तै सिम इजेक्टर अनि स्टिकर छ, अलिकति पेपर वर्क छ। सो that is all है बक्समा चाहिँ। ए साँच्ची, आइफोन 12 र 12 प्रो चाहिँ नेपालमा ओफिसियली प्री बुकिङको लागि अभाइलेबल भइसक्यो। सो तपाईँहरूले ओली स्टोर, इभो स्टोर अथवा फ्युचर वर्ल्ड जस्तो अथराइज डिस्ट्रिब्युटरबाट चाहिँ आइफोन 12 र 12 प्रो आफ्नो लागि प्री बुकिङ गर्न सक्नुहुन्छ र डिसेम्बर 11 देखि चाहिँ यो दुइटै आइफोन्सहरू नेपालमा ओफिसियली अभाइलेबल हुनेछन्। अनि प्री बुकिङमा चाहिँ खासै अफर नै छैन कि, सो प्री बुकिङ गरेको त मतलबै भएन जस्तो लाग्यो मलाई। यो एस्पेक्टमा चाहिँ स्यामसङ नेपालले लन्च गरेको फ्ल्यागसिप फोन्सहरूमा चाहिँ निकै राम्रो अफर्सहरू हुने गर्छन्। सो मलाई लाग्छ कि नेपालको अफिसियल आइफोन्सको डिस्ट्रिब्युटर जो हुनुहुन्छ जेननेक्स्ट, उनीहरूले चाहिँ अलिकति राम्रो प्री बुकिङ अफर्सहरू ल्याउनुपर्छ जस्तो लाग्छ। फर इन्स्टेन्स एप्पलको एयरपड्ससँग अथवा वाच सिरिज 6सित चाहिँ बन्डल गरेर अलिकति डिस्काउन्ट दिएर अपसेलिङ स्किमहरू चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ। यो चाहिँ मैले किन भनेको भने नेपालमा मोस्ट अफ the आइफोन्सहरू, करिब 90% आइफोन्सहरू चाहिँ ग्रे अथवा अनअथराइज च्यानलहरूबाट बिक्ने गर्छ। सो अथराइज आइफोन्सहरूको सेल्स बढाउनको लागि चाहिँ जेननेक्स्टले मेबी अट्र्याक्टिभ प्री बुकिङ अफर्सहरू दियो भने चाहिँ नेपाली कस्टमर्सहरूको बाइङ पर्सपेक्टिभ नै चेन्ज हुन सक्थ्यो। तर फेरि यसपालि अथराइज सेलरबाट आइफोन किन्नुको एउटा बेनिफिट चाहिँ छ है, त्यो चाहिँ इन्सुरेन्स हो। इन्सुरेन्समा चाहिँ के हुन्छ भने यदि तपाईँले अथराइज डिस्ट्रिब्युटरबाट किन्नुभएको आइफोन चाहिँ फुटेमा, वाटर ड्यामेज भएमा अथवा नेचुरल क्यालामिटिज जस्तै फायर र लाइटनिङले गर्दाखेरि चाहिँ आइफोन बिग्रेमा कम्पनीले चाहिँ एकदमै नोमिनल फिस 7,000 रुपियाँमा चाहिँ तपाईँको आइफोनलाई रिपेयर र पार्ट्सहरू रिप्लेस गरिदिन्छ। र त्यसै गरी अथराइज डिस्ट्रिब्युटरबाट किनेपछि तपाईँले जेन्युन भ्याट बिल त पाउने भइ नै हाल्नुभयो। तर फेरि अथराइज च्यानलबाट आइफोन किन्नु भनेको चाहिँ you're paying around 20,000 to 30,000 more है फेरि ग्रेको तुलनामा। अनि मैले अर्को नबुझेको कुरा चाहिँ आइफोन 12 र 12 प्रोको 128 जिबीवाला भेरिएन्टको प्राइस डिफ्रेन्स चाहिँ युएसमा $120 मात्रै छ, जबकि नेपालमा चाहिँ 33,000को डिफ्रेन्स छ र अझ इन्डियामा त 35,000 आइसीको डिफ्रेन्स रहेको छ। सो मेरो विचारमा त iPhone 12 is more value for money than iPhone 12 Pro र त्यसैले पनि मैले आफ्नो पर्सनल युसेजको लागि चाहिँ आइफोन 12 नै किनेको हो। सुरुमा चाहिँ यो दुईवटा आइफोन्सको सिमिल्यारिटीको कुरा गरौँ न त। यो दुइटै फोन्समा चाहिँ तपाईँले 6.1 इन्चेसको ओलेड डिस्प्ले पाउनुहुन्छ, जसमा चाहिँ कलर्स र कन्ट्रास्ट लेभल्सहरू चाहिँ सेम नै रहेको छ। डिफ्रेन्स चाहिँ के छ भने आइफोन 12 प्रोको ब्राइटनेस चाहिँ अलिकति बढी छ, 800 निट्स छ, जबकि आइफोन 12मा चाहिँ 600 निट्सको मात्रै ब्राइटनेस छ। तर यो चाहिँ एचडिआर कन्टेन्ट हेर्दाखेरि हो। एचडिआर कन्टेन्ट हेर्दाखेरि चाहिँ यो दुइटै फोनको ब्राइटनेस 1200 निट्ससम्म पुग्छ है। फेरि पर्फर्मेन्स पनि यिनीहरूको सेम नै छ। यो दुवै फोनमा तपाईँले एप्पलको लेटेस्ट A14 bionic chipset पाउनुहुन्छ र पर्फर्मेन्सको त के कुरा गर्ने कि लास्ट इयरको आइफोन 11 सिरिज नै अझै पनि यति फास्ट छ कि अरू कुनै एन्ड्रोइड फोन्सले आइफोन 12 सिरिजलाई म्याचै गर्न सक्दैन र I am sure कि 3-4 वर्षपछि पनि आइफोन 12 सिरिज चाहिँ यत्तिकै नै पावरफुल हुनेछ। अब ऱ्यामको कुरा गर्नुपर्दा चाहिँ आइफोन 12 प्रोमा 6 जिबी ऱ्याम छ भने आइफोन 12मा चाहिँ 4 जिबी ऱ्याम मात्रै छ। तर मैले पर्फर्मेन्समा चाहिँ त्यस्तो केही डिफ्रेन्सहरू नोटिस गरेको छुइनँ। मेबी 2-3 वर्षपछि चाहिँ यसमा रहेको 6 GB RAM could possibly play a role यसको पर्फर्मेन्सलाई बेटर मेन्टेन गर्नको लागि। लुक्समा चाहिँ आइफोन 12 प्रो अलिकति प्रिमियम छ। यहाँ चाहिँ यस्तो म्याट ब्याक भएको कारणले आइफोन 12 जस्तै इजिली फिङ्गरप्रिन्ट स्मजेसहरू लाग्दैन यसमा र यसको फ्रेम्सहरू पनि अलिकति प्रिमियम मटेरियलले बनेको हो। यहाँ भएको यो स्टेनलेस स्टिलले गर्दाखेरि चाहिँ तपाईँहरूले यो फोनलाई खसाइहाल्नु भयो भने पनि यसो साइड्सहरूमा इजिली डेन्ट चाहिँ लाग्दैन र यो स्टेनलेस स्टिल भएकै कारणले आइफोन 12 प्रो चाहिँ अलिकति भारी पनि फिल हुन्छ। अब कसै कसैलाई चाहिँ आफ्नो फोन्सहरू हेफ्टी भएको मनपर्छ भने म चाहिँ लाइट वेट फोन्सहरू प्रिफर गर्छु। सो आइफोन 12 प्रो चाहिँ मलाई अलिकति हेभी नै लाग्यो र यसको यो स्टेनलेस स्टिलको सार्प र स्लिपरी एजेसले गर्दाखेरि चाहिँ ग्रिप पनि बस्न अलिकति गाह्रो भयो मलाई। सो एउटा कभर चाहिँ लगाउनै पर्ने हुन्छ।
अगाडि डिस्प्लेको लागि चाहिँ एप्पलले योपालि सेरामिक सिल्ड भन्ने गोरिल्ला ग्लास प्रोटेक्सन दिएको छ र युट्युबमा धेरै ड्रप टेस्ट भिडियोहरूमा चाहिँ यो एकदमै बलियो भनेर देखाएको छ, तर स्क्रैच रेजिस्टेन्स चाहिँ यसको पहिला जस्तै नै छ। सो एउटा राम्रो टेम्पर ग्लास अथवा स्क्रिन प्रोटेक्टर चाहिँ लाउँदा बेस्ट हुन्छ। अब चाहिँ कुरा गरौँ यो दुई फोनको क्यामेराको बारे, जुन चाहिँ अलिकति भिन्नता छ यो दुई फोन बिच। आइफोन 12 प्रोमा चाहिँ तपाईँले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ भने आइफोन 12मा चाहिँ डुअल क्यामेरा सेटअप रहेको छ। अगाडिपट्टिको सेल्फी क्यामेरा भने यो दुईवटा फोनको उस्तै नै हो र त्यति मात्र नभएर यो दुई फोनको प्राइमेरी र सेकेन्डरी यो अल्ट्रा वाइड एङ्गल लेन्स पनि सेम नै हो। जस्ट फरक चाहिँ के छ भने आइफोन 12 प्रोमा भएको यो तेस्रो जुम लेन्सले चाहिँ तपाईँले 2 टाइम्स जुम इमेजहरू खिच्न सक्नुहुन्छ बिना कुनै क्वालिटी लस, र त्यसै कारणले गर्दाखेरि चाहिँ आइफोन 12को तुलनामा आइफोन 12 प्रोको 2 टाइम्स जुम इमेजेसहरू चाहिँ बेटर आउने गर्छ। त्यसै गरी आइफोन 12 प्रोमा चाहिँ लाइडार सेन्सर पनि छ, जसले चाहिँ लो लाइटमा बेटर फोकसको लागि हेल्प गर्छ र एआर सपोर्टेड गेम्सहरूमा पनि काम लाग्ने गर्छ यो। ब्याट्री चाहिँ आइफोन 12 प्रोमा आइफोन 12 जस्तै नै हो, सो तपाईँले 6 to 7 आवर्सको स्क्रिन अन टाइम पाउनुहुन्छ र चार्जिङको लागि चाहिँ अघि नै भने जस्तै बक्सभित्र चार्जर आउँदैन, सो तपाईँले सेपरेटली नै 20 वाटको चार्जर किन्नुपर्ने हुन्छ। एप्पलको ओफिसियल 20 वाटको चार्जरलाई चाहिँ 4500 रुपियाँ पर्छ, तर यदि तपाईँले ओली स्टोरको वेबसाइट चेकआउट गर्नुभयो भने चाहिँ अरू चिपर अप्सन्सहरू पनि भेटाउन सक्नुहुन्छ। सो यही नै थियो आइफोन 12 प्रोको अनबक्सिङ र इम्प्रेसन्स। यो दुइटै फोनको फुल रिभ्यू चाहिँ हाम्रो च्यानलमा चाँडै नै लिएर आउने नै छौँ, सो हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।